टिचिङ लाइसेन्स 2080 को परीक्षामा सोधिएका 50 प्रश्न र उत्तरहरू है। यदि प्रश्न उत्तरहरू राम्रोसँग कण्ठ गरिहाल्नुभयो भने यहीँबाट हजुरको 50% तयारी पुगिहाल्छ है। किनकि 2081मा पनि सेम यस्तै प्रश्न आउने हो, अलिकति फरक हुन्छ है। ल, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। यस भिडियोको पहिलो प्रश्न, विद्यालयमा शिक्षकहरूको एलजी अथवा एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलको कुन विषयसँग बढी सम्बन्धित रहेको छ है? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी, विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी। त्यसै गरी दोस्रो प्रश्न, शिक्षक सक्षमता प्रारूप 2072मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलको मध्ये कुन चाहिँ हो? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, विद्यालयको रणनीतिक दिशा निर्माण है। प्रश्न राम्रोसँग बुझेर मात्र उत्तर चुज गर्नुहोला है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। तेस्रो प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलको मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ। धेरै साथीहरू झुक्किएर यहाँ टिक लगाइएको छ यसमा त उहाँहरूलाई लाग्छ कि ए नै राइट हो है, तर ए चाहिँ राइट होइन है। राइट अप्सन हो अप्सन बी, बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने। त्यही भएर म भन्दैछु है, प्रश्न मात्र बुझेर उत्तर चुज गर्नुहोला। त्यसै गरी चौथो प्रश्न, गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलको मध्ये कुन चाहिँ हो है? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, सान्दर्भिक पाठ्यक्रम निर्माण। त्यसै गरी पाँचौँ प्रश्न, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, साक्षरता र सिप प्राप्ति। छैटौँ प्रश्न, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परिसरण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आइरहेको छ? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, शैक्षिक गुणस्तर परिसरण केन्द्र। सातौँ प्रश्न, शैक्षिक नेतृत्वका प्रमुख तीन आयामहरू के के हुन्? ल, यसको चाहिँ सही उत्तर option B, moral, ethical and cultural dimension है। त्यसै गरी आठौँ प्रश्न, नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो है? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, सेवा र त्यसको प्रकृति। यहाँ भएका अधिकतम प्रश्नहरू किताबभन्दा बाहिरको रहेको छन् है। किताबबाट पढ्ने भनेको 10वटा मात्र हो है, त्योभन्दा बढी किताबबाट आउने नै होइन, सबै बाहिरका हुन्छन्। त्यही बाहिरका आउन सक्ने प्रश्न उत्तरहरू समेटेर मैले महत्त्वपूर्ण पिडिएफ बनाएको छु, जसमा हजुरले निमावि अथवा माविको फुल्ली युनिट, पुरै युनिट पाउनुहुन्छ है। त्यसै गरी विगतमा सोधिएका मोडल सेट समाधान पाउनुहुन्छ। त्यसैको साथमा 20भन्दा बढी नयाँ मोडल सेट समाधानसहित पाउनुहुन्छ। आइसिटीका प्रश्न उत्तर पाउनुहुन्छ, आइक्यू समाधान पाउनुहुन्छ र कम्प्युटर सम्बन्धी प्रश्न उत्तर पाउनुहुन्छ है। त्यो पढेपछि हजुरले मजाले नाम निकाल्न सक्नुहुन्छ है, चान्स चाहिँ अलि बढी नै हुन्छ। बट यो बुझ्नुहोस्, किताब मात्र पढेर सफल होइन है। ल, इच्छुक भएका साथीहरूले तल वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा हजुरले सम्पर्क गरी अहिले नै प्राप्त गर्न सक्नुहुन्छ है। यसपालि हजुरलाई फेल हुन दिँदैन है। ल, अब जाउँ आफ्नो टपिकतर्फ। कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर है। त्यसै गरी दशौँ प्रश्न, समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ त? कुन कुरामा त? ल, यस प्रश्नको चाहिँ सही उत्तर अप्सन बी, सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन। 11औँ प्रश्न, शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन गरी जवाबदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन डी, शिक्षकको है। त्यसै गरी 12औँ प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा परियोजनाका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएको मध्ये कुन हो है? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा अनुसार। 13औँ प्रश्न, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म दिइने शिक्षा, 5सम्म दिइने शिक्षा है। त्यसै गरी 14औँ प्रश्न, दलित विद्यार्थी प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, दलितको हक सम्बन्धी उपधारा 2 है। 15औँ प्रश्न, शिक्षक सेवा आयोगले खुला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 16औं प्रश्न, तत्काल परिआउने समस्या नन रुटिन प्रब्लम्समा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिप, सफ्ट स्किलको विकास गराउन सकिन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, इन्टरपर्सनल स्किल्स। 17औं प्रश्न, शैक्षिक न्यायको सुनिश्चितताको लागि तलको मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? ल, यसको चाहिँ सही उत्तर हो एबिसी तिनैवटा है। 18औं प्रश्न, स्पेनको सालामाङ्कामा सन् 1994मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? ल, यसको चाहिँ सही उत्तर हो विशेष आवश्यकता शिक्षा। 19औं प्रश्न, सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलको मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, माइन्ड म्यापिङ है। ल, 20औं प्रश्न, व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रम कुन क्रम सही छ है? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, उद्दीपक, प्रक्रिया, पुनर्बल। तल दिएको मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, बाल समूह निर्माण। त्यसै गरी 22औं प्रश्न, विद्यालय र समुदायबीच सहज सम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, विद्यालयका प्रधानाध्यापक हुन्छ है। 23औं प्रश्न, तलको मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिका कम अपेक्षा गरिन्छ? ल, यसको चाहिँ सही उत्तर हो कक्षा कोठाको शिक्षण सिकाइमा है। त्यसै गरी 24औं प्रश्न, विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी, शिक्षक, विद्यार्थी र अभिभावक। 25औं प्रश्न, शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाई तल दिएको मध्ये कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, यो कार्यस्थलमै प्राप्त हुन्छ, यो चाहिँ होइन है, बाँकी सबै हुन्। त्यसै गरी अर्को प्रश्न, पाठ्यक्रमले तय गरेको उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु पुरा गर्न तयार गरिने योजना तलको मध्ये कुन चाहिँ हो है? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ए, वार्षिक शैक्षणिक योजना। 27औं प्रश्न, कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलको मध्ये कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने। अर्को प्रश्न, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलको मध्ये कुन पाठ्यक्रम हो है? ल, यसको चाहिँ सही उत्तर हो सुसुप्त पाठ्यक्रम, हिडन करिकुलम है। विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलको मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, पाठ्यक्रम। 30औं प्रश्न, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलको मध्ये कुन चाहिँ हो? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, समकालीन समाज। अर्को प्रश्न, कक्षा 1 देखि 3 एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलको मध्ये कुन हो? सही उत्तर बहुविषयक पाठ्यक्रम। त्यसै गरी अर्को प्रश्न, तल दिएको मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीको रूपमा मानिन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, शिक्षक निर्देशिका। समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलको मध्ये कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, सिकारुको सिपको प्रमाणीकरण गर्ने है। ल, 34औं प्रश्न, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? ल, यस प्रश्नको चाहिँ सही उत्तर अप्सन सी, विद्यालय तथा स्थानीय तहलाई। 35औं प्रश्न, Which of the following device use positional notation to represent a decimal number? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, पास्कलाइन। तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन हो है? ल, यसको चाहिँ सही उत्तर हो वृत्त, अरू सबै सिधा रेखाबाट बन्छन्। त्यसै गरी अर्को प्रश्न, तलको मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ? यसलाई समाधान गर्नुहुन्छ भने उत्तर आउँछ 200 है, अप्सन ए राइट छ। 38औं प्रश्न, तल दिएको मध्ये कुन चाहिँमा शब्दहरूको क्रम उपयुक्त हुन्छ? ल, यसको चाहिँ सही उत्तर हो पुष्कर, पुष्कल, पुष्पक, पुष्पराग, अप्सन डी राइट छ। 39औं प्रश्न, 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिचको फरक कति हुन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन ए 495। सकेसम्म यस्ता आइक्यू जस्ता प्रश्न उत्तरलाई आफै समाधान गर्नुपर्छ है।
40औं प्रश्न, शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलको मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? सही उत्तर अप्सन ए, पाठको उद्देश्य र विषयवस्तुलाई। 41औं प्रश्न, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलको मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, निदानात्मक मूल्याङ्कन है। 42औं प्रश्न, विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलको मध्ये कुन हो? ल, यसको चाहिँ सही उत्तर हो विशिष्टीकरण तालिका। अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्थिरीकृत अङ्क कति हुन्छ? ल, यसको चाहिँ सही उत्तर हो 3.6 जिपिए। 44औं प्रश्न, तलको मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? सही उत्तर वार्षिक परीक्षा। 45औं प्रश्न, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलको मध्ये कुन हो? सूत्र के हो? PAOR, plan, act, observe, reflect। योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन है। ल, अप्सन सी राइट छ। शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, कक्षा कोठाका तत्कालीन समस्या समाधान गर्न। 47औं प्रश्न, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलको मध्ये कुन हो? सही उत्तर अप्सन बी, परिमाणात्मक विधि। 48औं प्रश्न, शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्यहरूलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, क्रस भेरिफिकेसन। 49औं प्रश्न, जोड घटाव गुणन भाग तथा विभिन्न चार्ट र ग्राफहरूबाट सिकाइ सहजीकरण गर्दा तलको मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुपर्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, एमएस एक्सेल। अन्तिम प्रश्न, तलको मध्ये कुन चाहिँ वेब ब्राउजर होइन है? ल, यसको चाहिँ सही उत्तर हो युट्युब। यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू है। इच्छुक साथीहरूले हामीले बनाएको पिडिएफ नोट चाहिँ लिनुहोस् है, लिएर अध्ययन गर्नुहोस्, अवश्य नै पास हुनुहुन्छ है। त्यहाँबाट अधिकतम प्रश्नहरू पर्छन्।